आशा छ साथीहरुलाई भिडियो मन पर्यो होला। मन परे च्यानल सब्स्क्राइब गर्नुहोस्, साथै बेल आइकनलाई पनि थिच्नुहोस् ताकि तपाईलाई मेरो नयाँ भिडियोको नोटिफिकेसन छिट्टै मिलोस्। धन्यवाद।
साथीहरु, के तपाई पनि यस्तै प्रकारको भिडियोहरु मोबाइल फोनबाट एडिट गर्न चाहनुहुन्छ? यदि एडिट गर्न चाहनुहुन्छ भने आउनुहोस्, म तपाईलाई मेरो यस भिडियोमा सिकाउने छु। भिडियो अलि लामो हुन सक्छ साथीहरु, तर तपाईको लागि धेरै राम्रो हुन सक्छ।
यदि चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य हेर्नुहोला। यो भिडियो तपाईहरुको लागि लाभदायक हुन सक्छ। साथीहरु, धेरैजसो नयाँ साथीहरुलाई युट्युबमा भिडियो कसरी अपलोड गर्ने र कसरी एडिट गर्ने भन्ने कुरा थाहा हुँदैन। हेर्न सक्नुहुन्छ साथीहरु, मसँग मेरो स्क्रिनमा एउटा काइनमास्टर भन्ने एप देखिएको छ। यो प्ले स्टोरमा एकदमै फ्री रहेको छ र युज गर्नलाई पनि धेरै राम्रो छ। यसमा धेरैहरू फिचरहरू रहेका छन् जसले तपाई एउटा राम्रो भिडियो एडिट गर्न सक्नुहुनेछ। आउनु साथी हो, म तपाईलाई आज छोटकरीमा एउटा भिडियो प्र्याक्टिकली बनाएर देखाउने छु स्क्रिनमा। तपाई पनि त्यसलाई फलो गर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईलाई चाहिएको हुन्छ तपाईको मोबाइलबाट लिएको तपाईको च्यानलको स्क्रिनसट अनि एउटा PNG, मोबाइलको PNG र एउटा सानो भिडियो क्लिप जुन मैले डिस्क्रिप्सनमा दिएँ। आउनु सुरु गरौँ। काइनमास्टरले ओपन गरौँ। सर्वप्रथम हेर्न सक्नुहुनेछ काइनमास्टर ओपन भइसकेको छ। एकदमै सजिलो एप छ साथीहरू यो, ल युज गर्नलाई पनि सजिलो छ। प्लसको बटनमा थिच्नुहोस्, यहाँ थिच्नुहोस् अनि रेसो भनेको छ कति रेसो तपाईँलाई चाहिन्छ। यो वाइड स्क्रिन 16, यो 16:9 वाला लिनुहोस् सर पहिले नम्बरको। मैले आफ्नो भिडियो पनि यसैबाट एडिट गर्ने गर्दछु साथीहरू। यहाँ हेर्नु साथीहरू, सर्वप्रथम तपाईँ मिडियामा जानुहोस्। मिडियामा गइसके पछाडि ब्याकग्राउन्डमा जानु साथीहरू। तपाईँ यहाँ आफ्नो इच्छा अनुसार ब्याकग्राउन्ड हाल्न सक्नुहुनेछ। ले पहेँलो लिए र तपाईँ आफ्नो इच्छा अनुसार लिन सक्नुहुनेछ। लिइसके पछाडि मैले यसमा टिक गरेको छु साथीहरू, यहाँ कुनामा राइट साइड कुनामा यसमा क्लिक गरेर ओके गर्नुहोस्। तपाईँ यहाँ पुग्नुहुनेछ र यहाँ तपाईँले टिक गरिसके पछाडि लेयरमा जानुहोस्। लेयरमा गएर मिडियामा माथि फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्, मिडिया। अब तपाईँले यहाँ जुन PNG फर्मेटमा तपाईँले मोबाइलको फोटो लिनुभएको थियो, तपाईँको च्यानललाई लाइक र सब्सक्राइब गरेको, सरी तपाईँको च्यानललाई सब्सक्राइब अनि बेलको घन्टी बजाएको बनाउनलाई यसलाई सेलेक्ट गरिसके पछाडि जहाँ डाउनलोड गर्नुभएको थियो त्यहाँबाट यसलाई सेलेक्ट गरेर ओके गर्नुहोस् अनि तपाईँको स्क्रिनमा आउनेछ। यसलाई साइज एडजस्ट गर्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्नुहुन्छ एरोको निशान ठुलो सानो बनाएर यहाँ लिएर ठिक्कै ठाउँमा राखेर सेन्टरमा राखेर अथवा आफ्नो इच्छाले यहाँ पनि राख्न सक्नुहुन्छ अथवा यता केही लेख्न सक्नुहुनेछ साइडमा। मैले सेन्टरमा राख्छु फिलहालको लागि, तपाईँ आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, मैले यहाँ राखिसकेको छु र ओके गरिदिनुहोस् यसलाई। यो ओके भइसके पछाडि तपाईँले फेरि लेयरमा गएर मिडियामा गएर जुन तपाईँले आफ्नो च्यानलको जुन स्क्रिनसट गर्नुभएको थियो, च्यानलको जुन अगाडिको इन्टरफेस हुन्छ स्क्रिनसट गर्नुभएको थियो त्यसलाई सिलेक्ट गर्नुहोस्। मैले स्क्रिनसटमा गएर आफ्नो च्यानलको स्क्रिनसट लिएको छु उदाहरण दिनको लागि, तपाईँले आफ्नो लिनुहोला। यहाँ हेर्नुहोस् आइसकेको छ अगाडि र यहाँबाट तपाईँले यो एरोबाट ठुलो सानो बनाएर यसलाई एडजस्ट गर्नुहोला स्क्रिनको बिचोबिचमा। हेर्न सक्नुहुन्छ साथीहरू, मैले छिटो छिटो बनाइरहेको छु, तपाईँले मिलाएर बनाउनुहोला ताकि राम्रो देखियोस् हेर्दाखेरि। अलि टाइम लाग्छ साथीहरू, राम्रोसँग बनाउनु भयो भने तपाईँलाई राम्रो हुनेछ। मैले बनाइसकेँ साथीहरू, ठिकै देखिएको छ साथीहरू, लगभग मिल्दोजुल्दो छ। अब हामीले यसमा च्यानललाई सब्सक्राइब र घन्टीको बटन थिचेको एनिमेसन हाल्नुपर्नेछ।
एनिमेसन अथवा भिडियो हाल्नुपर्नेछ भनौँ। साथीहरू, भिडियो क्लिप दिएको छु, त्यो डाउनलोड गर्नुभएको होला। जुन मैले तपाईलाई लिङ्कमा दिएको थिएँ सानो भिडियो क्लिप, त्यसलाई डाउनलोड गरिसक्नु भएको छ होला। लेयरमा जानुहोस्, लेयरमा गएर मिडियामा माथि फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्, मिडिया, त्यस भिडियो क्लिपलाई क्लिक गर्नुहोस्। हेर्नुहोस्, यसलाई थिच्नुहोस् र यो ग्रिन स्क्रिन मोडमा रहेको छ साथीहरू। यसलाई एडजस्ट गरेर सानो बनाउनुहोस् र कुन ठाउँमा चाहिएको छ तपाईलाई त्यहाँनिर राख्नुहोस्। सजिलैसँग हेर्न सक्नुहुनेछ। ठुलो बनाएर यहाँनिर राख्नुहोस् साथीहरू। यो जुन ग्रिन स्क्रिन देखिएको छ, ग्रिन भाग देखिएको छ साथीहरू, तपाईँ यसलाई हटाउन सक्नुहुनेछ क्रोमा की एक्टिभेट गरेर। तपाईले यहाँ तल तल जानुहोस्, यहाँ गएर यसलाई सेलेक्ट गरिराख्नुहोस्। यो जुन तपाईले अहिले क्लिप हाल्नु भएको छ, यो क्रोमा कीमा गएर यसलाई सेलेक्ट गर्नुहोस्, क्रोमा की इनेबल गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू, क्रोमा की एक्टिभेट गर्न साथ तपाईको यो जुन छ त्यो एकदमै हराइसकेको छ निलो स्क्रिन। र अब तपाई यसलाई सजिलैसँग हेर्न पनि सक्नुहुनेछ र कहाँनिर राख्ने हो भन्ने कुरा पनि राम्रोसँग पत्ता लगाउन सक्नुहुनेछ। म यहाँनिर राख्छु फिलहाल यसलाई। हेर्नु साथीहरू, मैले यहाँनिर राखेँ र म फिलहाल तपाईँ आफ्नो इच्छाअनुसार सेट गर्नुहोला यसलाई। मैले यतिको राखेर सेट गरिसकेको छु र ओके थिच्नुहोस्। र अब तल आएर भिडियो कति लामो छ त्यो हेर्नुहोस् साथीहरू। साथीहरू हेर्न सक्नुहुनेछ, ठिक भइसकेको छ। र यहाँ आएर यसलाई पनि यसको लेभल ल्याउनु साथीहरू, ब्याकग्राउन्डलाई पनि मिलाउनुहोस् बराबर। यसलाई यहाँ थिचेर यसलाई हल्का तानेर अगाडितिर लैजानुहोस्। यो जुन ब्याकग्राउन्ड छ साथीहरू, यसलाई तपाईँ सानो बनाउनुहोस्, कति लाइट र उसमा छ तपाईँ यसलाई बढाउन पनि सक्नुहुनेछ, तर ठिक देखिने छैन पछाडि बढाए पछाडि, किनभने हाम्रो भिडियो जुन भिडियो क्लिप छ यति मात्रै छ साथीहरू, त्यस पछाडि भिडियो क्लिप सिद्धिन्छ। यो जुन PNG छ यसलाई पनि तानेर यसको बराबरमा बनाउनुहोस्, माथि यो भिडियो क्लिपको बराबरमा, र अगाडिबाट पनि तपाईले तानेर बराबर बनाउन सक्नुहुनेछ। यो इमेज पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो इमेजलाई पनि तानेर त्यति नै बनाउनुहोस् जति तपाईको यो सानो क्लिप छ। र साथीहरू यो भइसकेको छ समूह। तपाईँ आफ्नो तरिकाले राम्रोसँग मिलाउनु होला साथीहरू यसलाई। ओके गर्नुहोस्, के गरिदिनुहोस् र हेर्नुहोस् अब यहाँ प्ले गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँ सजिलै। यो हेर्नु साथीहरू, सब्सक्राइब बटन अनि घन्टीको बटन दिएको।
आशा छ साथीहरुलाई भिडियो मन पर्यो होला। मन परे च्यानल सब्स्क्राइब गर्नुहोस्, साथै बेल आइकनलाई पनि थिच्नुहोस् ताकि तपाईलाई मेरो नयाँ भिडियोको।